समीकरण परिवर्तनसँगै ठूला सत्ताधारी दलसँग नेपाली कांग्रेसको दूरी बढ्दै गएको छ। सहकारीको रकम अपचलनमा वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएपछि उनीमाथि संसदीय छानबिनको माग नेपाली कांग्रेसले गर्दै आएको छ। रविमाथि छानबिन हुनुपर्ने विषय सत्तारूढ दलकै कतिपय नेताहरूले बताउने गरेको भए पनि उनीमाथि छानबिन गर्दा सत्ता समीकरण नै संकटमा पर्ने देखेका सत्ता सहयात्री दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली उनीमाथि छानबिन गर्न तयार देखिँदैनन्। त्यसमाथि कांग्रेसले एमाले अध्यक्ष ओली मुछिएको गिरिबन्धु टी स्टेटको विषय समेत उठाउँदै आएको छ। यसले सत्ताधारी ठूलो दल एमाले, माओवादी केन्द्र र रासोपासँग कांग्रेसको दूरी बढाउँदै लगेको छ। यद्यपि कांग्रेसले उठाएका मुद्दामा कतिपय सत्ता समीकरणकै दलका नेताहरू र प्रतिपक्षी अन्य ससाना दलहरूको साथ भने कांग्रेसलाई रहेको छ। नेपाली राजनीतिका मुख्य शक्तिबीच दूरी बढ्दा अन्य धेरै विषयमा यसले प्रभाव पार्ने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि नेपाली राजनीतिमा यस्तो दूरीको खासै अर्थ नहुने अर्का थरीको विश्लेषण छ। सत्ता र शक्तिका लागि कुनै पनि समय कुनै पनि दलको अर्को कुनै पनि दलसँग मिलेमत्त हुने भएकाले अहिले नै दूरी बढेको अर्थ लगाउन नहुने उनीहरूको तर्क छ। त्यसो त अहिले एमाले अध्यक्ष ओली पहिलो दल एमाले बनाउने रणनीतिमा रहेको धेरैको अनुमान छ। माधव नेपालको पार्टीमा उनको नजर रहेको धेरैजसोको अनुमान छ। ओली नेपाली राजनीतिका चतुर खेलाडी भएकोले उनले अहिले माओवादी केन्द्र र रवि लामिछाने नेतृत्वको रासोपालाई साथ दिएको जस्तो देखिए पनि कालान्तरमा यी दुवै पार्टीलाई ओलीले नबोक्ने पक्का छन्। अहिले ओलीको दल नेकपा एमाले संसदमा दोस्रो दलका रूपमा रहेको तथा प्रधानमन्त्री प्रचण्डलाई हटाउँदा वा सत्ता समीकरण तलमाथि हुँदा देउवाको काँधमा सत्ताको जिम्मेवारी पर्ने भएकाले मात्र दाहाल र लामिछानेलाई साथ दिएर समीकरण टिकाउन खोजेको राजनीतिका जानकारहरूको भनाइ छ। अहिले हतियार कमजोर रहेको समयमा उनी सत्ता समीकरण टिकाउन लागेको भए पनि हतियार बलियो रहेको खण्डमा ओलीले लामिछाने र दाहाल दुवैलाई साथ नदिने पक्का छ। त्यसो त कतिपयले अहिले ओलीले एउटै जुवामा धेरै दललाई एकैपटक आफ्नो तालमा हिँडाइरहेको समेत कतिपयको विश्लेषण छ। तर तत्कालका लागि ओली रासोपा र दाहालको बचाउमा खरो उत्रदा सत्ता समीकरणमा रहेका ठूला दलहरू र नेपाली कांग्रेसको दूरी बढ्दै गएको देखिन्छ। नेपाली कांग्रेस लगायतका दलहरूले वैकल्पिक समीकरण बनाउने प्रयास गरेपछि जसपा नेपालको फुटले समेत यी दलहरूको दूरी बढाएको देखिन्छ। यद्यपि अहिले नै सत्ता समीकरणमा रहेका ठूला दलहरूसँग कांग्रेसको दूरी लामै बढेको भन्न भने हतार हुनेछ। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्किनु र अर्को बन्नुमा कुनै राजनैतिक सिद्धान्त भन्दा सत्ता स्वार्थले काम गर्ने भएकाले कहिले कसको कोसँग स्वार्थ मिल्छ यसै भन्न सकिने अवस्था छैन।